14। ल हेर्नुहोस्, क्वेसन नम्बर 14 को A, Susan furnish the following particulars of income and expenses for the previous income year. रिक्वायर्डमा केबाट सोधेको रहेछ यो? इन्भेस्टमेन्टबाट है। हामीलाई इन्भेस्टमेन्टबाट 5 मार्क्सको आउने गरेको छ। सबैभन्दा पहिला तल इन्कम एक्सपेन्समा केही छ, collection cost of royalty, 1 month equal health. ल म धेरै केही पढिनँ, यसको के गरौँ त भन्दा सल्भ गरिहालौँ। ल क्यालकुलेसन अफ के सोधेको छ? एक्सेसेबल इन्कम मात्रै सोधेको छ एमा। क्यालकुलेसन अफ नेट भन्नु र एक्सेसेबल भन्नु एउटै हो है। नेट एसेसेबल इन्कम फ्रम के? Investment of Susan for previous, कुन प्रिभियस इयरको गरिरहेको छौँ हामीले? 80-81। ल हेर्नुहोस्, Mining rent from natural resources, mining rent from natural resources, यो जान्छ नै जान्छ। नेट छ, ग्रस बनाएर लान पर्यो। यो पर्सेन्टेजमा छैन, केमा छ? रुपिसमा छ। 5,10,000मा कति जोड्ने? पर्सेन्टेजमा दिएको भए के हुन्थ्यो? 100 अप नेट मात्रै भनेको भए 100 अपन के हुन्थ्यो? 85 हुन्थ्यो है। 5,10,000 इन्टु 100 अपन 85 गर्थ्यौँ, तर यहाँ 90,000 टिडिएस भनेर दिएको भएर जोड्न पर्यो। कति गयो? 6 लाख, 6 लाख। ध्यान दिने है। 90,000 नदिएको भए के गर्थ्यौँ अरे? 5,10,000 इन्टु 100 अपन 85 गर्थ्यौँ। यहाँ दिएको भएर यो दुइटा जोडेर लानु पर्यो। अनि यो रोयल्टी रिसिप्ट यहाँ नेट भनेको छ, के गर्नु पर्यो यसको? 100 अपन, हेर्नुहोस् है, माथि किन 100 अपन 85 गरेन? 90,000 डाइरेक्टली दिएको भएर, त्यो बुझ्ने है। कति आउँछ? 1 lakh. Dividend receive from foreign country जान्छ, फरेन कन्ट्री जान्छ। Dividend receive from foreign country, अब फरेन कन्ट्रीमा तिरेको ट्याक्स स्याक्स केही दिएको छैन, दिएको भए हामीले फरेन ट्याक्स क्रेडिट गर्न नि सक्थ्यौँ अथवा यहाँ खर्चमा घटाउन नि सक्थ्यौँ, केही पनि दिएको छैन, डाइरेक्टली लग्यौँ। Interest receive from financial institutions after TDS जाँदैन, फाइनल हो। Having equal investment in shares Mister Susan and his brother, equal भनेपछि यो टुगेदर भनेको भएर 50% लानु पऱ्यो। Investment in interest on investment हो, इन्ट्रेस्ट अन हजुर जोइन्ट इन्भेस्टमेन्ट त हो नि, यो इन्भेस्टमेन्ट हो है, इन्भेस्टमेन्ट नै हो नि त, ऐ प्रोफेसन सम्झ्यो कि। इक्वल भनेको कति लानु पऱ्यो? 50% है, आफ्नो भाग मात्र आम्दानी लानु पऱ्यो क्या। Gain on sales of non chargeable business assets, यो के हो? क्यापिटल गेन हो। सेल्स अफ नन कति हो? 1 lakh. Interest receive from saving deposit जाँदैन। Interest receive from local money transaction जान्छ, जान्छ। लोकल भनेको फ्रेन्ड्स रिलेटिभ्स त्यस्तो हो क्या। From local money ट्रान्जेक्सन कति छ? डिभिडेन्ड फ्रम डोमेस्टिक कन्ट्री जाँदैन, फरेन गयो, डोमेस्टिक जाँदैन, हाउस रेन्ट रिसिप्ट पनि जाँदैन। यो जोडेपछि के आयो? ग्रस इन्कम कति आउँछ जोड्नुहोस् त?
9,50,000।
9 लाख लेस एलोवेबल डिडक्सन। यसमा जाने खर्च के छ? Collection charge of royalty, collection charge of royalty natural रिसोर्सेससँग related कति हो? 3000। 1 month equal commission paid to agent, commission paid to agent. सुन्नुहोस् त, के को माइनिङ रेन्टको भने है, माइनिङ रेन्ट कति छ एज्युम गर्ने, यस्तो क्वेसन पहिला नै गरेको 6 लाख कति महिनाको बराबर भने हो? 1 मन्थ भनेपछि 6 लाख अपन कति गरौँ? 12 गरौँ अन्दाजी एज्युम। यहाँ यो एक वर्षको एज्युम गर्ने, डिभाइड बाई 12 गरेपछि एक महिनाको पहिला पनि गरेको हामीले कति आयो? 50,000। Health insurance premium 30,000 include 5,000 of cosmetic surgery, cosmetic surgery जाँदैन, हेल्थ इन्सुरेन्स प्रिमियम पनि यहाँ जाँदैन। क्लियर? ल यो दुइटालाई घटाइदिएपछि के आयो त? एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कति आउने भयो? 8,97,000। ल यसरी हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ। यसै गरी यो मोडल क्वेसनको क्वेसन नम्बर कतिमा? 14को बीमा हेर्नुहोस् त के भनेको छ। 14को बीमा what are the income that should be excluded while calculating employment income as per the section 10। A section 10 तोक्यो बेले हैन, तपाईले इम्प्लोइमेन्टको सोलुसन गर्दा, जुन हामी इम्प्लोइमेन्टको सोलुसन गर्छौँ नि, सोलुसन गर्दा इन्कममा नजाने आम्दानीहरू, जुन इम्प्लोइमेन्टको इन्कम त हो तर हामीले त्यो इन्कममा के गर्दैनौँ, लग्दैनौँ है। कुनको अरू पनि छ सनलाई, अरूलाई त्यसरी सेक्सन छुट्याएको छैन, जस्तै पर्सनल एक्सपेन्स, पर्सनल अरू धेरै कुराहरू छन् त त्यहाँ, ती कुराहरू जाँदैन तिनीहरू। र सेक्सन 10 मा पार्टिकुलरली आइटमहरू दिएको छ, त्यो आइटमहरू पनि हामीले के गर्दैनौँ, इन्कममा लग्दैनौँ। 10 भनेको भएर स्पेसली 10 को मात्रै हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। यो बुकहरूमा कुनै बुकमा दिएको छ, कुनै बुकमा दिएको छैन। तपाईँले आइआरडीको साइटमा गएर हेर्नु पर्यो, www.inland revenue डिपार्टमेन्टको इन्कम ट्याक्स एक्ट, त्यसको सेक्सन 10 मा गएर तपाईँले के गर्नु पर्यो, खोज्नु पर्यो है त। यसले के भनेको छ, Income of a person entitled to tax exempt under diplomatic or international agreement भनेको छ हैन। यसले कूटनीतिक अथवा अन्तर्राष्ट्रिय सम्झौता अनुसार कर छुट पाउने व्यक्तिको आय हैन। भनेको डिप्लोमेट भनेको दुईटा कन्ट्रीहरूको बिचमा जुन मध्यस्थताको काम गर्छ नि उसलाई डिप्लोमेट भन्छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हुन्छ, त्यसमा चाहिँ कर छुट पाउने व्यक्तिको आयमा कर छुट पाउने व्यक्ति भनेर र गभर्मेन्टले के गर्नु पर्यो, त्यो स्पेसल प्रोभिजन हुनु पर्यो कि त्यो व्यक्तिको इन्कम छ भने त्यसलाई इन्कममा लान पर्दैन, त्यसको ट्याक्स आम्दानीमा लानु पर्दैन भनेको त्यसको ट्याक्स तिर्न परेन कि इन्कममा हामीले सो गर्न परेन। अर्को छ social security allowances paid by government of Nepal. जस्तै नेपाल गभर्मेन्टले दुई चारवटा सोसियल सेक्युरिटी पेड गर्छ नि, जस्तै वृद्ध भत्ता कति छ अहिले वृद्ध भत्ता महिनाको 4000, वृद्ध भत्ता, विडो विधवा भत्ता, अपाङ्ग भत्ता हैन। हो यो भत्ताहरूमा पनि यो भत्ताहरूलाई पनि इन्कममा लान पर्दैन। क्लियरली बुझ्नुभयो? जस्तै हाम्रो हजुरबा हजुरआमाहरूले वृद्ध भत्ता पाउनुहुन्छ नि महिनाको 4000, वर्षको 48,000, त्यसलाई आम्दानीमा जोड्न पर्दैन, यसको ट्याक्स तिर्न पर्दैन। क्लियरली बुझ्नुभयो नि? नेक्स्ट अर्को एमाउन्ट रिसिभ बाई गिफ्ट, यो के हो? Bequest, inheritance or scholarship अथवा उपहार, यो भनेको वसियतनामा भन्ने हुन्छ कि, जस्तै मेरो सम्पत्ति फलानु फलानु व्यक्तिलाई मेरो सेखापछि दिएँ भने वसियतनामा दिएको हुन्छ कि, त्यो वसियत अंश बन्डा वा छात्रवृत्ति प्राप्त रकम आउँछ। कहिलेकाहीँ स्कलरसिप रिसिभ भनेको हुन्छ है, त्यस्तो छात्रवृत्ति पनि के गर्ने भएन, हामीले लाने भएनौँ। क्लियरली बुझ्नुभयो नि? यो ध्यान दिने है, उपहार, वसियत, अंशबन्डा वा छात्रवृत्तिबाट प्राप्त रकम पनि हामीले आम्दानीमा लानु पर्दैन। त्यसपछि हेर्नुहोस्, pension receive by Nepali citizen retire from foreign army or police service होइन, जस्तै इन्डियन आर्मी नेपालमा त हुनुहुन्छ नि होइन, ब्रिटिस आर्मी, हङकङको अब विभिन्न पुलिस र आर्मीहरूबाट जुन रिटायर भइसकेपछि उहाँले पेन्सन पाउनुहुन्छ नि, त्यसको पनि के गर्न परेन, आम्दानीमा सो गर्न पर्दैन। क्लियर? अर्को के छ? यहाँ नेपालीमा रहन्छ, इङ्ग्लिसमा हेरे पनि भयो। Income from public service of a foreign government होइन, फरेन गभर्मेन्टको पब्लिक सर्भिसमा काम गरे बापत इन्कम हुन्छ नि, त्यसको पनि हाम्रो कन्ट्रीको गभर्मेन्टलाई ट्याक्स तिर्नु परेन, यसलाई आम्दानीमा लानु परेन। त्यसपछि amount receive from the public fund of a foreign country, foreign कन्ट्रीको पब्लिक फन्डबाट, जुन फरेन कन्ट्री हुन्छ नि उनीहरूको पब्लिक फन्ड हुन्छ, त्यसबाट एमाउन्ट रिसिभ गऱ्यौँ हामीले भने त्यसलाई पनि हामीले इन्कममा लानु परेन। त्यसपछि अर्को छ income earn by a non citizen, non citizen भनेको यो गैर बासिन्दा के है, non citizen from the government of Nepal under tax exempt term होइन, नन सिटिजनले इन्कम गर्यो भने पनि त्यसलाई हामीले आम्दानीमा लानु पर्दैन है त। यसरी मैले यो सर्टकटमा भने, यतिले मात्रै पुग्दैन, तपाईँहरूले गुगलमा सर्च गर्ने, खोजेर पढ्ने, यो एकदम इम्पोर्टेन्ट छ, इक्जाममा आइरहन्छ। क्लियर गर्दैन? अर्को कन्टिन्यू। ल यसरी चाहिँ हामीले यो के भन्यो अरे, सेक्सन केमा नजाने 10 इम्प्लोइमेन्टको सल्युसन गर्दा आम्दानीमा नलाने सेक्सन 10 को प्रोभिजन। तर सेक्सन 10 बाहेक अरू पनि छ नि, के के छ अरू? मिटिङ होइन, यी मिटिङ, टिचिङ, पार्ट टाइम, यी धेरै कुराहरू छन्, तिनी यहाँ लानु पाइएन के, तिनी अरू प्रोभिजन हो। इम्प्लोइमेन्टको आम्दानीमा नजाने भनौँ भने तिनी पनि लेख्न मिल्छ, तर यो त ओन्ली के तोक्यो यसले, सेक्सन 10 भनेको भएर सेक्सन 10 को मात्रै तपाईँले के गर्नु पर्यो, याद गर्नु पर्यो। क्लियर? अब नेक्स्ट हेर्नुहोस् त के भन्यो।